लेटेस्ट पार्टी रासोपामा होइन, जुन बदलावहरू, जुन धेरैजना साथीहरू मन्त्री पनि हुनुभयो होइन, अब त्यो चेन्जेस कस्तो लाग्यो हजुरलाई?
अब उहाँहरू उत्पत्ति हुँदाखेरि अथवा स्थापना हुँदाखेरि म चाहिँ खुसी थिएँ। युवाहरूको एउटा ठुलो शक्ति अब त्यहाँ प्लेटफर्म हुन्छ, बिग्रिँदै गरेको क्रोनिक राजनीतिमाथि उनीहरूले हस्तक्षेप गर्छ, खबरदारी गर्छ र त्यो पार्टीलाई सच्याउनुको निम्ति हामी जुन जुन पार्टीमा सच्याउनुको निम्ति हामीलाई पनि बल पुग्छ भन्ने थियो। तर उहाँहरू पनि कुवालेको चक्र जस्तै घुमेर त्यहीँ आइपुग्नुभयो, रोटीपिङ जस्तै घुमेर त्यहीँ आइपुगे जस्तो देखियो क्या।
मेबी बदलाव आउँछ कि त्यहाँ?
आशा गरौँ, आशाले नै जिन्दगी त बाँच्ने हो। बदलिए, आत्मसात गर्नु सके त सही नै हो। तर म के भन्छु भने यो विगत 18 वर्षमा धेरैवटा पार्टीहरू जन्मे, कोही मरे, कोही कोमामा छन्। किन उनीहरू त्यस्तो भए त? आज हिजो कामै नलाग्ने तपाईँको चाहिँ गणतन्त्रको मुद्दा पनि उठाउनै नसक्ने पार्टीहरूतिरै मान्छे जानुपर्ने, भोट लाउनु पर्ने बाध्यता किन हुँदैछ त? त्यहाँ त्रुटि छ, जन्मिएको पार्टीहरूसँग त्रुटि छ होइन। बाबुराम भट्टराईले पनि पार्टी त जन्मायो नि, विद्वान मान्छे हो। मोहन वैद्य दार्शनिक मान्छे, उहाँले पनि जन्माउनु भयो। अब यी रासपा पनि जन्मे,
भविष्यमा अरू पनि आउलान्,
विवेकशीलदेखि लिएर थुप्रै पार्टीहरू पनि जन्मेका थिए। किन उनीहरू हुर्किन सकेनन् त? विप्लवले पनि नयाँ पार्टी खोले भन्दा त्रुटि छ, त्रुटिसहित खोले।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।